काठमाडौंमा हुने जात्रादेखि पर्व सबैजसो पाल्पामा पनि मनाइन्छ। काठमाडौंबाटै बसाइ सरी त्यहाँ पुगेकाहरूले संस्कृति पनि स्थानान्तरण गरेका छन्। यही कारणले पाल्पालाई काठमाडौंको भाइको उपमा दिइन्छ। सांस्कृतिक सहर पाल्पाका पछिल्लो पुस्तामा भने मौलिकताप्रतिको मोह कमै पाइन्छ, जसले संस्कृति पनि लोप होला कि भन्ने पिर पुरानो पुस्तालाई छ।
पाल्पा सदरमुकाम तानसेन र ग्रामीण भेगका हटिया बजारमा नेवारी समुदायको बाक्लो बसोबास छ। तानसेन र हटियामा टोलै पछि मन्दिर तथा देवालय छन्। नयाँ वर्षको सुरुवातमा मनाइने बटुक भैरव जात्रादेखि अन्तिममा मनाइने चैती दशैं जात्रासम्मका संस्कृति बचाउने पर्व चलिरहन्छ। हिन्दू र बौद्ध समुदायले बढी यस्ता जात्रा पर्व संस्कृतिलाई महत्त्व दिएका छन्। केही वर्ष अघिसम्म जात्रा अवधिभर स्वस्फूर्त रूपमा बजारमा शास्त्रीय सङ्गीत घन्कन्थ्यो। भजन मण्डली बनाएर भजन राग गाउँदै मृदङ्ग र मुजुराको तालमा बजार परिक्रमा हुन्थ्यो। पछिल्ला वर्षमा भने मौलिक परम्परा धेरै लोप भइसकेको छ।
संस्कारको बारेमा जानकार थिए, जसलाई यो कुराहरूलाई ओनरसिप लिएका थिए, ती व्यक्तिहरू यहाँबाट पलायन भए। कोही बुटवल, कोही पोखरा, कोही काठमाडौँको पलायन भयो, कोही विदेशतिर गयो। यो पलायन हुनुको साथसाथै उनीहरूले यहाँको संस्कृति पनि सँगसँगै लिएर गए जस्तो भएको छ।
पुराना पुस्ताको निधन भएपछि कतिपय संस्कृति संरक्षणमा सक्रिय व्यक्तिले थातथलो नै छाडेर हिँडेका छन्। यस्ता पर्व संस्कृतिलाई नयाँ पुस्ताले पूर्णतया निरन्तरता दिन सकेका छैनन्। यसको परिणाम मौलिक संस्कृति लोप हुने अवस्थामा पुगेको छ।
आफ्नो व्यापारको सिलसिलामा चाहिँ बाहिर बाहिर जानुपर्ने स्थिति आयो। त्यसपछि हराउँदै सबै त्यो संस्कृति पनि सँगसँगै उनीहरूले लिएर गयो। त्यसपछि यहाँ बचे खुचेकाहरूले त्यो संस्कृति अहिलेसम्म जोगाउन सकिरहेको चाहिँ छैन, जसले गर्दाखेरि बिस्तारै बिस्तारै कतिपय जात्राहरू लोप भइसक्यो, कतिपय जात्राहरू र सानो रूपमा मात्रै चलिरहेको चाहिँ छ।
जात्रा पर्व मनाउन खर्चिलो हुन्छ। पाल्पाका जात्रा पर्व र संस्कृति संरक्षणमा स्थानीय सरकारले पनि प्रभावकारी कदम चाल्न सकेको छैन। तानसेनका ऐतिहासिक मठ मन्दिर जीर्ण भइसकेको छ। संरक्षणको अभावमा कतिपय ऐतिहासिक धार्मिक सम्पदा लोप भइसकेका छन्।
नगरपालिकाले दिएको एउटा चाहिँ सहयोगले मात्रै नपुग्दो रहेछ र यसलाई कसरी रिभाइभ गर्ने, कसरी संरक्षण गर्ने भन्ने सवालमा अहिले नागरिक समाज र सबै उत्तिकै सचेत हुन जरुरी छ। किनभने संस्कृति बाँचेन, पहिचान बाँचेन भने हामी बाँच्नुको सार हुँदैन।
धार्मिक मन्दिरका गुठी टोल समूह मिलेर सामान्य रूपमा परम्परा धान्ने काम भएको छ। राणाकालीन समयमा सुरु भएका जात्रा परम्परा र संस्कृतिको सम्वर्धनमा पछिल्ला पुस्ताका कसैको पनि ध्यान पुग्न सकेको छैन। राणाकालमा पश्चिमको कमान्ड गर्ने थलो थियो पाल्पा। त्यही भएर पाल्पामा धार्मिक सांस्कृतिक मेला पर्वको महत्त्व र विशेषता बढी नै छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, तानसेन, पाल्पा।